सो हेलो एभ्रीवान, म कान्छी फ्याक्स र आज पनि मसँग Nepali YouTube and social platform regarding केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानल लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ Sajan Shrestha and Punya Gautam regarding. So केही टाइम अगाडि चिलबिल सोमा चाहिँ पुण्य गौतमको एउटा पोडकास्ट आउट भएको थियो र तपाईँहरू सबैलाई थाहा नै छ केही टाइम अगाडि चाहिँ कुमार सागरको गीतलाई चाहिँ साजन श्रेष्ठले गाएको हुनाले साजन श्रेष्ठले कुमार सागरलाई मोक गर्यो भनेर चाहिँ एउटा कन्ट्रोभर्सी चाहिँ भएको थियो, त्यो पनि पोडकास्टको एउटा सानो क्लिपले गर्दाखेरि। र रिसेन्टली आउट भएको चिलबिल पोडकास्टमा चाहिँ पुण्य गौतमले यो कुरा रिगार्डिङ चाहिँ रियाक्ट गर्नुभएको थियो र उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
जस्तो अस्ति सजनले जुन कुरा बोले, उनले इमोसनमा बोले, उनी इनोसेन्ट मान्छे हुन्, उनको नियत भनेको कुनै समुदायलाई बेल्ला गर्ने थिएन।
त्यही त। हो।
तर बिचरा के हुन्छ भने कहिलेकाहीँ कुम्भकर्णले इन्द्रासन माग्ने भयो भनेर जिब्रोमा सरस्वती बसेर निन्द्रासन दिएछन्, त्यो भएर 6 महिना निन्द्रा 6 महिना बिउजिन्थे कि उनी। इन्द्रासन भनिदिया भए त इन्द्रको आसन दिनु पर्थ्यो नि वरदानमा भने जस्तै अब उहाँले पनि इन्द्रासन भन्नुपर्ने बेला निन्द्रासन भनिदिनु भएछ सजनजीले।
त्यही
अब त्यो बेलामा म कल्पना गर्छु कि जस्तो जुन दुर्वाच्य हो, अलक्षिणा कुरा हो, कानुनमा फसिने कुरा हो, त्यो बोल्दा चाहिँ यस्तो होस् के,
हो नि, हो नि दाइ।
यस्तो होस् अथवा साउन्ड बिग्रियोस् न, त्यो बेला चाहिँ साउन्ड सबभन्दा स्पष्ट सुनिन्छ।
हो
अनि गाली मान्छेले सबभन्दा चाँडो सुन्छ, प्रशंसा के रे के रे एकचोटि दोहोऱ्याउनु त भन्छ
हो, सही कुरा दाइ।
हो भने भगवान्ले दुर्वाच्य बोल्ने बेलामा त्यसको बाणीमा कि त त्यसको घाँटी नै सुकाइदियोस् कि शब्दै ऐ मैले बोल्न त बोलेको थिएँ कि थिइनँ, अब रेकर्ड हुँदा त भरे कन्फ्युजन, दर्शक कन्फ्युजनमा पर्छन्, हामी चाहिँ छैनौँ, मैले यहाँ एक्टिङै गरे हो होइन, भनाइको मतलब।
हो। तर हामीले त्यसलाई चाहिँ अब दाइले त्यो गरेको ठाउँमा बिप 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 राखिदियो भने ल पुण्य गौतमले मुख छाडेछ,
बिग्रेको के के भने भने भने।
होइन, तपाईँले मलाई डुबाउन के अप्ठ्यारो छैन, मैले बोलेको ठाउँमा एआईबाट मेरै आवाज जस्तो जे पनि भर्न सकिन्छ।
त्यही भने त्यस्तो गरिदिन्छ क्या मान्छेले। हो ल, उहाँ जेलेन्स्की र चाहिँ ट्रम्प उहाँमा हानाहान गरेको थियो त नि।
अहिले त
हानाहान गरेका छन्, त्यो
म त एकछिन त पत्याएँ नि दाइ यार।
ए हो र।
ल अब वर्ल्ड वार सुरु।
बालेनलाई बधाई दिएको छ, अनि जियर बालेन भनेर अनि।
त्यही भने त्यही त हो।
र हाम्रो नेक्स्ट न्युज रहेको छ CR7 होराको तर्फबाट। CR7 होरा दाइको लाइभमा चाहिँ अडियन्सहरूले चाहिँ गङ्गु छेत्रीको म्याटरलाई लिगेर चाहिँ एकदमै धेरै स्प्यामहरू चाहिँ गरिरहेका थिए र यसै कुरामाथि रियाक्ट गर्दै CR7 होरा दाइले चाहिँ आफ्नो अडियन्सहरूलाई चाहिँ एकदमै सिरियस मेसेज चाहिँ दिनुभएको छ। एज वेल एज केही हम्बल रिक्वेस्ट पनि गर्नुभएको थियो। यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
हरूले च्याटमा यो काण्ड साण्ड यो त्यो यति मिनट उति मिनट भनेर यो स्प्याम गर्नुभन्दा थाहा पाए पनि कसैले लिक गरे पनि आफैले हेऱ्यो, कसैले तिमीलाई पठायो भने नि सम्झाउने गर क्या साथीभाइहरूलाई कि केटा हो यस्तो फरवर्ड नगरिदेऊ, छोडिदेऊ, लिक भयो त भयो, कसैलाई नपठाऊ, पाइस् त पाइस्, कसैलाई नपठा भनेर भन्ने हो क्या। तिमीहरूले चाहिँ तिमीहरूलाई तिमीहरूकै साथीहरूले पठायो भने पनि तिमीहरू त आफै खोज्दै जान्छौ होला ए पठान भन्दै, तर पनि मैले भन्नु खोजेको स्प्याम गर्ने काम, यो पठा त्यो पठा भन्दै गरिदिने काम नगर क्या। अब जानी बुझी आफ्नै च्यानलमा आफै उसले अपलोड गरेको हो भने पो ल है ठिक छ भन्ने। त्यो लिक भएको भिडियो उसले आफै त लिक गरेको होइन होला, उसले अब आफ्नो कुनै पार्टनरसँग उसले सेयर गरेको कुरा त्यो पार्टनर अब लोयल अलिकति ट्रस्टेड ननिस्केर त्यस्तो कुराहरू निस्किन्छ होइन। छोरी मान्छेको त्यही हो, सबैजनाको आफ्नो विगत लाइफ हुन्छ, पास्ट लाइफ हुन्छ होइन। अब कसैले अब त्यही बहिनीकै कुरा गर्दाखेरि पनि त्यो बहिनीको पनि त्यो केटा केही थियो होला, अब कसले के कस्तो खालको थियो त्यो मलाई थाहा भएन, जे भए पनि केही थियो भनौँ न। अब केही कुरा मिलेन होला, उसले उसलाई धोका दियो होला, अर्कोसँग लभ पऱ्यो होला, केही भएर नै उसले त्यसरी हाल्यो होला। अब आफ्नो गर्लफ्रेन्डको त आफै त कसैले पनि हाल्दैन त्यसरी होइन, केही भएर हाल्यो होला। त्यो कुरामा तिमीहरूले चाहिँ त्यो बहिनीलाई प्रेसर दिनु भनेको चाहिँ त्यो अर्को केटालाई खुसी बनाउनु मिल्छ भने कहाँबाट सुरुमा एमएमएस कहाँबाट निस्केको हो त्यसलाई चाहिँ पक्रेर मुजीको कक त्यसको मुजी गेडा फुट्ने गरी हान क्या त्यस्तो केटाहरूलाई चाहिँ। त्यस्ता केटाहरू भनेको चाहिँ समाजको मुजी गिद्धहरू हुन्। माया गर्ने बेलामा माया गर्ने, फोटो खिच्ने बेलामा फोटो खिच्ने, भिडियो माग्ने बेलामा भिडियो माग्ने, भिडियो खिच्ने बेलामा भिडियो खिच्ने, अनि मुजी लास्टमा त्यसरी बेइज्जत गराउँदाखेरि त छोरी मान्छेको त एकदम इज्जत गयो नि त होइन। त्यस्तोलाई चाहिँ पक्रेर गेडा फुट्ने गरी मुझे भाटाले हान्नुपर्ने हो क्या, बुझ्यौ नि। तिमीहरू गर्छौ केटीकै नाम बदनाम गर्छौ, अनि त्यो केटीलाई कस्तो गुज्रिरहेको हुन्छ लाइफमा, के भइरहेको हुन्छ, फ्यामिलीमा हुन्छ अनुहार, उसलाई सोलो फरक नपर्ला, फ्यामिली हुन्छ, दिदीभाइ हुन्छ, दाजुभाइ हुन्छ।
सो यो कुराहरू रिगार्डिङ पनि तपाईँहरूको ओपिनियन कमेन्ट सेक्सनमा भन्नु होला। र लेडी ब्लगर हाङमा निङ्लेको ब्लग्सले पनि गङ्गु छेत्रीको म्याटरमाथि चाहिँ रियाक्ट गर्नुभएको थियो र उहाँले के भन्नुभएको थियो त तपाईँ आफै हेर्न सक्नुहुन्छ।
अहिले टिकटकतिर फेसबुकतिर सबै बिचरा त्यो पीडित बहिनीको के विधि मान्छेले सेयर गरेको, के विधि रमाइलो मानिरहेको, आफ्नो घरमा दिदी बहिनीलाई पनि कुनै दिनमा त्यस्तो पर्न सक्छ क्या, धेरै रमाउने काम नगर्नु। अनि अर्को कुरा छोरी मान्छेले पनि एकदमै सोच्नुपर्छ क्या त्यस्तो गलत काम गर्नुभन्दा अगाडि। ठिकै छ, अब गल्ती जसको पनि हुन्छ, मान्छेबाट त गल्ती हुन्छ होइन। जसरी तिम्रो बेइज्जत गर्यो होइन त्यो मान्छेले, त्यो केटाले जसरी फाइदा लियो त्यसरी एउटा प्राइभेसी लाइफ हुन्छ मान्छेको होइन। तर जसरी तिमीले विश्वास गरेर तिमीले आफ्नो बडी सो गरेर देखायौ नि, तर कसम भन्छु म त्यो केटालाई चाहिँ कसम नछोड, तिम्रो यसले पनि बेइज्जत गरिदियो, त्यसले उसले पनि बेइज्जत भयो होइन। मान्छेले कति रमाइरहेको छ कमेन्टमा नाना थरी यताउति यताउति भनेर। मैले त त्यो भिडियो हेरेको पनि छुइनँ खासमा, धेरै पोस्टहरू चाहिँ देखिरहेको थिएँ र चाहिँ कस्तो बोल्नु मन परेको क्या। उसलाई अहिले यो टाइममा कति गाह्रो भइरहेको होला है। ओ गड। अहिले चाहिँ म बौद्धमा आइरहेको छु, बौद्धको छेउमा कहाँ छ बौद्धको टाउको, खै उतापट्टि रहेछ टाउको चाहिँ। रिलेसनमा बसेर अब एउटा केटीले होइन विश्वास गरेर चाहिँ अब आफ्नो बडी सो गरिदियो। अब केटाले अब त्यही हो होइन, युजको लागि रहेछ होइन। त्यो अब देखे अनुसार चाहिँ, सुने अनुसार, अब फेसबुकतिर टिकटकभरि छाएको अनुसारले चाहिँ, तर केटाले चाहिँ त्यस्तो गर्नु हुँदैन थियो। कसैको छोरी चेलीमाथि त्यसरी अत्याचार अन्याय होइन, त्यो ब्याड हेबिट हो क्या त्यस्तो काम गर्नका लागि चाहिँ। अब सकभर चाँडोभन्दा चाँडो केस गर बहिनी, आफू आफूलाई स्ट्रङ बनाऊ। त्यस्तो अब मान्छेले सबैको नजरमा अब राम्रो बनिनुपर्छ र नराम्रो पनि अब हुन्छ नि कमेन्ट अनुसारको, आफूलाई त्यस्तो फिल नगर, आफू आफूलाई एकदमै मोटिभेट होइन। अब धेरैले सपोर्ट गरिरहेको छ। त्यस्तो त्यस्तो कुराले गर्दाखेरि चाहिँ अब मान्छेहरू कतिजना सुसाइड गर्ने स्थितिमा पुगिसक्छ होइन, पुग्छ। तर त्यो केटाले के सोचेर चाहिँ त्यसरी गरेको क्या, म त कसम भनेको त्यो केटालाई त भेट्यो भने मै गएर ड्याम के ड्याम पिट्थेँ होला, त्यसलाई दिन्थेँ होला रन्थनै तालले बजियालाई। अब हेरो मजा लियो सक्यो त, किन चाहिँ त्यसरी आउट गरिदिनु क्या? जे देख्नु थियो देखिसक्यो कि मान्छेलाई चाहिँ विश्वास गरेर तिमीले एउटा होइन गल्ती गरेछौ बहिनी, आइन्दादेखि अब यस्तो नगर्नु, योभन्दा अझै स्ट्रङ भएर अगाडि बढ, अगाडि बढेको हेर्न पाम। मान्छेले त कमेन्ट त जे पनि गरिरहेको छ, कमेन्टको पछि नलाग्नु।
र त्यसै गरी हाम्रो नेक्स्ट न्युज रहेको छ गङ्गु छेत्रीकै तर्फबाट। तपाईँहरूलाई थाहा नै छ गङ्गु छेत्रीको यो इन्सिडेन्ट बाहिर आएपछि केही मान्छेहरूले चाहिँ गङ्गु छेत्रीको जस्टिसको लागि चाहिँ भिडियोहरू बनाउनु भएको थियो र केही मान्छेहरूले चाहिँ गङ्गुलाई ट्रोल गर्दै भिडियोहरू बनाउनु भएको थियो। यो सबै कुराहरूमाथि रियाक्ट गर्दा रिसेन्टली गङ्गु छेत्रीले चाहिँ रिप्लाई गर्नुभएको थियो र उहाँले चाहिँ यो होल इन्सिडेन्टमाथि चाहिँ एक्सप्लेनेसन चाहिँ दिनुभएको छ, जसको बारेमा मैले दिउँसो भिडियो हालिदिएको थिएँ, तपाईँहरू गएर चेकआउट गर्न सक्नुहुन्छ। र जो जसले पनि गङ्गु छेत्री रिगार्डिङ चाहिँ पोजिटिभ वा नेगेटिभ भिडियोहरू बनाउनु भएको छ उहाँहरूलाई चाहिँ गङ्गु छेत्रीले चाहिँ एउटा रिक्वेस्ट गर्नुभएको थियो। सो उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
मलाई सिचुएसन ह्यान्डल गर्न आउँछ होइन, म आत्तिँदिनँ। म यति कुरामा चाहिँ म खुसी छु होइन। म के के बोल्दैछु मलाई थाहा छैन, तर पनि म के के बोल्छु भनेर आएको थिएँ, तर पनि म मनकै कुरा बोल्दैछु होइन। दिमागै छैन क्या एकछिनै। के भन्छु भन्दाखेरि चाहिँ अब चाहिँ सो प्लिज आजसम्म जति भिडियो बन्यो बन्यो, आजदेखि चाहिँ प्लिज मेरो नाममा कुनै पनि भिडियो न नेगेटिभ वेमा I don't know गर्छ होला, बट नेगेटिभ वेमा पोजिटिभ वेमा मलाई दुइटैमा भिडियो चाहिएन होइन। अनि thank you so much भन्न चाहन्छु सबैजनालाई होइन। अनि I'm strong enough, thank you so much.
र उहाँको फुल भिडियो हेर्न मन छ भने तपाईँहरूले मेरो प्रिभियस भिडियोलाई चाहिँ चेकआउट गर्नु होला। र तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यस च्यानलमा तपाईँले नेपाली युट्युब र सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। र म फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.
Bum zimam zimam bing bing bo.
छाती से।
Bum zimam zimam bing bing bo.